अगाडि नै दुर्गा प्रसाईलाई किन पक्राउ गरियो?
यो सरकार डराएको छ। विदेशी सरकारले विदेशका अहिले यिनका मालिक आएर आदेश गरेर गएका छन्। अहिले तपाईँको भर्खरै हाम्रो एमसिसीका प्रमुख हैन, त्यसको डिफेन्स फोर्सको प्रमुख मान्छे आएर सेनासँग पनि भेटे, सरकारसँग पनि भेटे, आदेश गरेर गइसकेका छन्। यो दुर्गा प्रसाईको कारणले गर्दा यो चुनाव नहुन सक्छ, तिनलाई अरेस्ट गर्नुहोस् भनेर आदेश दियो गएको कारणले गर्दा यी सरकार डराएर दुर्गा प्रसाईले थुन्ने काम हुँदैछ र यो सरकारको यो कदमप्रति म घोर भर्सना गर्न चाहन्छु। अर्को कुरो के हो भने तपाईँको नेपालमा राजनीतिको जुन छ नि, यो राजनीतिको परिभाषा नै मान्छेले बुझेनन् कि राजनीति भनेको के हो भने सेवा भनेको हो कि। नेपालमा राजनीतिलाई भनेको व्यवसाय बनाइयो। तपाईँले काहीँ रुखलाई आफू शीतलता लिएको देख्नु भएको छ? छैन नि। पानीलाई काहीँ आफू पिएको देख्नु भएको छ? हावाले काहीँ सास फेरेको देख्नु भएको छ? घामले काहीँ आफू घाम तापेको देख्नु भएको छ? छैन नि। भनेको यो भनेको अरूको लागि हो कि राजनीति भनेको जनताको लागि गर्नुपर्छ। तर यहाँ नेपालमा के भइदियो भने आफ्नो लागि गर्नुपर्छ। राजनीति गरेपछि सर्वभोग हुँदो रहेछ, सबैभन्दा शक्तिशाली बनिँदो रहेछ, राजकीय आनन्दमा लिप्त हुने यस्तो खाले राजनीति परिभाषा चाहिँ गलत छ कि। यो परिभाषा हाम्रो नेपाली जनतामा पहिला बदल्नुपर्छ। युवा पुस्ताको माग भनेको त्यो थियो कि नेपालमा राजनीतिले गर्दा यो देश बिग्रियो, नेपाल बनाउनुपर्छ। अब 21औं शताब्दीमा मुलुकलाई समृद्ध बनाउन सकिएन भने 22औं शताब्दीमा यो मुलुक नरहन सक्छ। विश्वभरि अहिले सबै मुलुकहरू शक्तिशाली बन्ने प्रतिस्पर्धा गरिरहेका छन्। दुर्गा प्रसाईले के भनेका छन् त? ए बाबा, ती मरिरहेका मान्छेहरूको ज्यान जोगाइदिउन, ती गरिब हुन् नि होइन र भने, ती हाम्रै देशका जनता होइनन्, हाम्रै देशका जनता हुन्। उनीहरू दुःख गरेर, किसान गरेर, उनीहरू तरकारी बेचेर, उनीहरू विभिन्न व्यवसाय गरे, तर यो देशमा काम गर्ने वातावरण नहुँदाखेरि घाटा खाए, उनीहरू लोनमा डुबे, उनीहरूको घर जग्गा निलाम हुँदैछ, बचाइदिउन भन्दाखेरि त्यो माग उठाउँदाखेरि के उनले नाजायज कुरा गरे हुन्? यो देशको नेताहरू अर्बौं खर्बौं रुपियाँ लुटेर राजसी ठाटका साथ हिँडेका छन्। सहकारी कोही ठगेर हिँडेका छन्, कोही महानगरबाट 63 अरब पैसाहरू भ्रष्टाचार गरेर देशको प्रधानमन्त्री बन्छु भनेर सपना बोकेर हिँडेका छन्। विदेशीले चलाइदिएको बजेटबाट यिनीहरू निर्वाचनमा होमिएका छन्। हिजोका एमाले भन्ने त्यो भ्रष्ट नेताहरू आज पनि फेरि शानका साथ हिँड्दैछन्, जो 78 जना युवाहरूको हत्या गरे। माओवादीहरू 17,000 मान्छेको सपनासँग खेल्यो, राजकीय आनन्दमा लिप्त भए, त्यस्ता व्यक्ति फेरि चुनावमा जान होमिएका छन्। यो देशको 2007 सालदेखि भ्रम लुट गर्दै यो देश लुटेर आज यो स्थितिमा पुर्याउने नेपाली काङ्ग्रेसका मान्छेहरू आज फेरि चुनावमा होमिएका छन्। तर यो 78 जना युवा मरेको देशको भविष्यप्रति चिन्ता छैन यिनीहरूलाई, होइन? हेर्नुहोस्, गगन थापा के भने कि संस्कृत विद्यालयमा पढेको मान्छे संस्कृतै बोल्ने होइन र? त्यो नेपाली काङ्ग्रेसको त्यो भ्रष्ट विद्यालयबाट आएका मान्छेहरू त्यो भ्रष्टाचार गर्ने होइन र भने? उनीहरूसँग यदि भिजन भएको भए, देश बनाउने सपना भएको भए त बिपीका पालामा नि बन्थ्यो होला नि, होइन? शेरबहादुरका पालामा, गिर्जाका पालामा नि यो देश बन्थ्यो नि त। तर यिनीहरूको के रहेछ भने राजनीति भनेको व्यवसाय रहेछ, यसमा कमाउने हो, राजकीय आनन्दमा लिप्त हुने हो, पावर एक्सर्साइज गर्ने हो, होइन? आफ्ना छोराछोरीहरूलाई विदेश सैर गर्न पठाउने हो। आज त्यही काममा यो सुशीला सरकार पनि लागिरहेकी छ। सुशीला सरकारको छोरा अहिले अमेरिका छन्, सुशीलाजीको छोरा अमेरिका छन्। अहिले ती अमेरिकामा बसेका अब कयौँ अरब पैसा यिनले पाएकी छन्, त्यो छोराले त पाएको होला, पक्कै पाएको होला। तर एउटा गरिब जनतालाई 1 लाख रुपियाँ दिने भनेर सरकारले सहमति गर्यो दुर्गा प्रसाईजीसँग। 1 लाख रुपियाँ दिउ न बाबा, ती ज्यान त बचाइदियो ती गरिब जनताको। के गरिब जनता यो देशमा बाँच्नै नपाउने हो? उनीहरूको देश होइन? उनीहरू मलाई बचाइदियो भनेर गुहार माग्दाखेरि केही सरकारले बचाउन सक्दैन? यत्र अर्बौँ रुपियाँ, यो 26 अरब पैसा यो निर्वाचनमा खर्च गर्नुको सट्टा 4 अरब पैसा यसो गरिबको जनता बचाइदियो भने त कम्तीमा त लाखौँ गरिबहरू त जोगिन्थ्यो होला नि त। त्यो बचाउन जरुरी छैन भने त्यही बचाइदियो भन्दाखेरि त मान्छेलाई थुन्ने, मान्छेलाई अनावश्यक दुःख दिने, यो त भनेको पुराना राजनीतिक प्रवृत्ति हो कि यही प्रवृत्ति फेर्न जरुरी छ।
तर निर्वाचन आचार संहिता विपरीत बोल्नुभयो अरे नि त दुर्गा प्रसाईले।
निर्वाचन कसलाई चाहिएको छ? निर्वाचन के कसैले प्रधानमन्त्री कसैले मन्त्री बन्ने व्यक्तिहरूलाई चाहिएको, जनतालाई निर्वाचन चाहिएको होइन। के यो देशमा निर्वाचन नभएको हो र? कयौँचोटि निर्वाचन भयो, खै त जनताको जीवन त बदलेन नि त। त्यही जनताको छोराछोरीहरू त मर्ने रहेछन् नि त, होइन? तर ती 78 जना ती आमाहरूको काख रितिएका ती आमाहरूलाई न्याय दिनु पर्दैन? ती अथवा 78 जना हाम्रा देशका युवाहरूलाई न्याय दिनु पर्दैन? जेनजीले उठाएका मुद्दाहरू सम्बोधन गर्नु पर्दैन? त्यसको लागि थियो नि त विद्रोह। यो विद्रोह यो क्रान्ति हो। यो क्रान्तिलाई बदनाम गर्न खोज्दैछ। आज 5000 भन्दा बेसी युवाहरू आज हाम्रो देशको कारागारमा आफ्नो भविष्यप्रति थुक्दै धित्कार्दै बसेका छन् कि हामी क्रान्तिको लागि, हामी परिवर्तनको लागि निस्केको मान्छे, हाम्रा जीवन आज यस्तो बर्बाद भयो, अनि यो सरकार किन बनेको, यस्तो पनि हुन्छ। त्यही भएर त हामी के भन्दैछौँ भने पहिला चाहिँ यो देशमा जे विद्रोहको माग थियो त्यो विद्रोहको कुराहरू पहिला समेटौँ, हैन, ती हत्याराहरूलाई कारवाही गरौँ, हैन, विदेशी हस्तक्षेप कम गरौँ, त्यसपछि चुनावमा जाऊँ न, गरौँला चुनाव, के फरक पर्ला, चुनाव आएर कायापलट भइदिने हो, सिङ्गापुर बन्ने कति वर्षदेखि त हामी देखिरहेछौँ त यो देश सिङ्गापुर बनाइदिने भने ती मान्छेहरू बाँचेकै छन्, हैन। अहिले मान्छेहरू यो झिङ्गापुर बनाउन आएका छन्, ती मान्छेहरू पनि अब ठुला ठुला सपना बाँडेका छन्। हेर्नुहोस्, गर्ने मान्छेको सीमित सपना हुन्छ। मैले आफ्नो प्रेमिकासँग माया गर्दैन भने आकाशको तारा झारेर दिन्छु भनेर मैले बाचा गर्छु कि माया गर्ने मान्छे म यो रुखको फुल टिपेर तिमीलाई दिन्छु भनेर बोल्छ कि पुरा गर्न सक्ने आश्वासन दिने हो, विश्वास दिने हो, त्यो हो कि सत्य, सत्य वचनमा हिँड्न सक्नुपर्छ। त नेपाली जनताले त यिनीहरू आकाशका तारा टिपेर ल्याएर दिन्छु भन्ने सपना देखाएका हुन्, त्यो त सकिँदो रहन्छ, त हुँदो रहन्छ भने यसको विकल्पमा राजनीतिक अभ्यास चाहिँ फरक गर्नुपर्छ। म के चाहन्छु भने हेर्नुहोस्, मेरो देशको जनता अलिकति साँच्चीकै भन्ने हो भने हाम्रो समाजमा चेतनाको अलिकति कमी छ र त्यो चेतनाको कमीको यिनीहरू यो मौकाको फाइदा उठाइरहेका छन्। जनतामा त्यो चेतना छैन, सही र गलत छान्ने छैन र केही छान्ने व्यक्तिहरू पनि आफू नजानेको जस्तो हुँदो रहेछ। यो एकदम विडम्बना छ, देश यस्तो बन्दैन। आज हेर्नुहोस्, बङ्गलादेशमा पनि यही जो मालिकले अहिले नेपालमा खेल्यो त्यही मालिकले बङ्गलादेशमा पनि खेलेको थियो, तर बङ्गलादेशका मान्छे सचेत थिए र त्यहाँ बुझे कि साँच्चीकै विदेशी यो देशमा प्रवेश गर्यो भने त सकियो त, होइन, यो प्रोपागान्डा थियो, यो एउटा रणनीति थियो, यो देश हाम्रो ध्वस्त बनाउनु थियो भने उनीहरू बुझे, एउटा सही डिसिजन लिए र त्यो चुनावमा अहिले अर्को परिणाम आयो। तर यो देशमा अहिले अर्को आउनेवाला छ, एकदम डरलाग्दो परिस्थिति छ। अहिले जो मान्छे राजनीतिकप्रति यिनीहरूको योगदानै छैन, होइन, जो राजनीतिक बुझेकै छैन, राजनीति भनेको देशमा गर्ने होइन, राजनीति भनेको विदेशमा गर्ने हो, देश त विकास गर्ने हो। राजनीति कसले गरिरहेको छ भने चाइनाले गर्दैछ, चाइना कसले राजनीति गरेको छ भने रसियाले गरेको छ, भारतले गरेको छ, अमेरिकाले, यी हो राजनीति के। त्यहाँ उनीहरू बुझेका छन् कि राजनीति देशमा गर्नु हुँदैन, देशमा त विकास गर्ने हो, देशमा समृद्धि सुशासन ल्याउने हो, देशमा जनतालाई सुखी बनाउने हो, राजनीति भनेको त्यो विदेशमा गर्ने हो। तर यो देशमा त यो राजनीति यो यति पसलहरू थापिएका छन्, होइन, भने हाम्रो कुरा के हो भने नागरिकको आवाज नथुन, यो चुनावले यो देशलाई परिणाम दिन्न, यो चुनावले यो देशलाई विकास दिन्न। पहिला हामीसँग गरेको बाचाहरू, हामीसँग गरेको सन्धि सम्झौताहरू, हामीसँग जुन गरेको सम्झौता छ यो सरकारले पहिला त्यो पुरा गर, त्यसपछि आऊ चुनावमा हामी पनि मजाले खुसी उत्साहका साथ हामीले एउटा पर्व मनाएर चुनावमा जाउँला नि। देशलाई बनाउने हो भने देश बनाउनको लागि राज्यले त्यो बाटो बनाइदिनुपर्छ। आज यही
तपाईँहरूले चुनाव अगाडि नै देशै ठप्प हुने गरी बन्द गराउँछु भनेर अफवाह फैलाएर हिँड्नुभयो भन्ने कुराहरू पनि छ नि।
चुनाव त पहिला यो चुनाव देशको लागि ठुलो घातक यो चुनाव हो, नेपालको इतिहासमा सबभन्दा महँगो चुनाव र सबभन्दा घातक चुनाव यो साबित हुनेवाला छ।
के के कारणले अलिकति जनताले बुझ्ने गरी प्रस्ट्याइदिनु न।
किनभने अहिले जुन शक्तिले यो देशमा चुनाव गराउन खोज्दैछ ऊ आफ्नो पात्र ल्याउन खोज्दैछ। एमसिसीहरू अहिले अधुरा छन्, ती पारित गर्नुपर्नेछ। तपाईँको अस्ति आएर सेना प्रमुखले त्यो कुरा भनिसके, त्यो देखिसक्यो होइन, मिलेनियम च्यालेन्जको प्रमुखै आइसक्यो हो होइन, त्यो एमसिसीको प्रमुख आएर नै भनिसक्यो हामी कसरी कन्ट्रोल गर्न चाहन्छौँ भनेर त्यो कुराहरू। चाइनाले पनि आफ्नो प्रेस विज्ञप्ति निकालिसक्यो होइन, त्यो धम्कीपूर्ण है, फेरि हामी चुप लाएर बस्दैनौँ नि, याद राख भनेर त्यस्तो भनिसक्यो भने यो देशलाई रणभूमि मैदान बनाउन खोज्दैछ।
निकास।
सम्पूर्ण नेपाली जनता अब उठ्नुपर्छ। यो देश जोगाउने हो भने हेर्नुहोस्, नेपाल आमा आज तडपेकी छिन्, यो देश बचाउने तपाईँ हाम्रो काँधमा छ। सम्पूर्ण देशवासीलाई म के भन्न चाहन्छु भने हेर्नुहोस्, आज राजाकै विषयहरू उठिरहेको छ होइन।
हो।
म राजावादी होइन, म एउटा राष्ट्रवादी व्यक्ति हो, तर यी राजा पनि राष्ट्रवादी हुन् भनेर मैले आभास गरेँ। अरू देशका राजाहरू काटिएका छन्, लखेटिएका छन्, मारिएका छन्, भगाइएका छन् होइन, भागेका छन्, तर यो देशको राजा यही देशमा बसेर जुन बेला मेरो देशलाई आवश्यक पर्छ, जुन बेला मेरो देशलाई खाँचो पर्छ, त्यो देश त्यो बेला म उभिन्छु भनेर बसेको एउटा राष्ट्रवादी नै राजा हो होइन। ती राजाले त आफ्नो केही गरेका छैनन्, शान्त मौन बसेका छन्, छटपटाएर हेरिरहेका छन्, तर उनको छटपटास, उनको हृदय विदारक जुन पीडाहरू छन् त्यो जनताले बुझ्नु पर्यो। राजा आज राजालाई हिजो बन्देजमा पारेर उनका दाजुभाइको वंशहरू नाश गरिए, ती हत्याराहरू पनि अहिले जिउँदा छन्।
तिनको छानबिन गर्नु पर्दैन। मदन भण्डारीका हत्याराहरू अझ पनि केही हत्याराहरू जिउँदा छन्, तिनका छानबिन गर्नु पर्दैन, हैन? त हुँदो रहन्छ नि त। यो त राजनीतिक सत्ताको दुरुपयोग गर्ने, राजनीतिक सत्ताको दुरुपयोग गर्ने शक्तिहरू मात्र शासन सत्तामा जबसम्म रहन्जेल यो हुन्छ। अब दुर्गा प्रसाईजीलाई समातेको छ, हामीलाई समाउँछ, यस्तो हुँदैन, देश बन्दैन। समाएर हामीले के, हामी गोली नै खाँदा
भनेपछि सडकमा निस्किन्छ, जुन सरकार आए पनि पक्राउ गरेकै देखिन्छ भने अब
पक्राउ होइन, यस्तो होइन, पक्राउ गर्नुपर्छ, आपराधिक गतिविधि भयो भने गर्नुपर्छ, त्यसको साथ समर्थनमा हामी हो। हामी कुनै आपराधिक गतिविधि गरेका छैनौँ। हामीले के भनिरहेका छौँ भने कम्तीमा यो निर्वाचन एउटा परिणाममुखी बन्नुपर्छ कि निर्वाचन भनेको एउटा उत्सव जस्तो होस् न, त्यो देश जितोस् न। तर हरेक चुनावमा त चुनाव त भएको छ, तर नेता र पार्टी जिते, हरेक चुनावमा मेरो देश हारेको छ नि त। कम्तीमा एकचोटि देश जित्ने वातावरण जाउँ न, किनभने अब हामीसँग समय छैन। यो 21औं शताब्दीमा मुलुक समृद्ध भएन भने 22औं शताब्दीमा नेपाल नरहनेवाला छ। यसको भविष्य हामी देखिसकेका छौँ। किनभने अहिलेका युवा वर्गहरू हेर्ने, मेरो आफ्नै घरका परिवारका बच्चाहरूको यसो हेर्दाखेरि अहिलेदेखि उनीहरूको मेन्टालिटी के छ भने बाहिर जाने, यो देशमा मेरो भविष्य नै छैन भने त भोलिको दिनमा त हामी वृद्ध भोलि भयो भने अहिलेका वृद्ध दाईहरू, हाम्रा बुवाहरू भने यो देशमा त आफ्नो पुरा आयु त बाँच्न नपाउने रहेछ नि त। 2-4 वर्षभित्रमा यो देशमा बम बारुदहरू जब झर्न थालेपछि के हामी शान्तले बस्न पाउँछौँ? पाउँदैन नि। यो देश छ जोगाम न। र जुन अहिले त्यो राजाको विषय, राजा त एउटा जे भने राष्ट्रपति रहेछ, बसेका रहेछन् भन्ने हाम्रो कुरो के हो भने केही समयको लागि यो देश बचाउनको लागि राजालाई केही समयको लागि, सधैँको लागि मैले प्रस्ताव गरेको होइन, केही समयको लागि यो देश जोगाउनको लागि उनको अपरिहार्य आवश्यकता छ। राजा अगाडि आउनुपर्छ। म यो टेलिभिजन मार्फतबाट म राजालाई पनि के आह्वान गर्छु भने तपाईँ चाहिँ आइदिनुहोस्, अब यो देश जोगाउनको लागि आह्वान गर्नुहोस्, जनता तपाईँको साथमा छ, तपाईँ भन्नुहोस् यो देश यस्तो परिस्थितिमा यस्तो मोडमा आएको छ, अब म आफ्नो देशको नागरिक, एउटा सचेत नागरिकको हैसियतले म छु है, र म तपाईँ जनताको साथमा छु, तपाईँ बाहिर निस्किनुहोस्, आउनुहोस्, यो देश सँगै बसेर जोगाम। भोलिको दिनमा यो अर्को पुस्तालाई यो सुन्दर नेपाल हामी हस्तान्तरण गर्न सकौँ, किनभने तपाईँको पुर्खाले एकीकरण गरेको यो देश हो। माया हामी तपाईँलाई पनि छ, हामीलाई पनि छ, तपाईँ यसको बेसी अधिकार छ, किनभने तपाईँको पुर्खाले यो देश बनाइदिएको हो। त्यस कारणले गर्दा आज यो 3 करोड हामी नेपाली भन्ने एउटा अधिकार पाएका छौँ। तपाईँको आवश्यकता, तपाईँको खाँचो छ। भोलि राजाले यो देश काम गरेन, फेरि त्यस्तै बदमासी गरे भने तानेर थुतेर निकालेर फालिदिउँला नि। तर यो देशमा अमेरिकन सेना आयो भने त तिनीहरूसँग सकिन्छ, यो देश पुरै खरानी भएर निस्किन्छन् उनीहरू, खरानी कालो कालो मात्र देखिन्छ यो देशमा, खरानी खरानी देखिन्छ। किनभने विश्वको अभ्यास त हामी हेरेका छौँ नि, युक्रेन कसरी सकिएको छ, लिबिया कसरी सकियो, सिरिया कसरी सकियो, विश्व जहाँ अमेरिका पस्यो त्यो मुलुक सकिएको छ। विदेशीहरू यति मूर्ख छैन नि, अमेरिकामा गरिबी छैन, अमेरिकामा त्यस्तो गरिबी छ, त्यहाँ मान्छेहरू ट्याप खाएर अहिले भुइँमै लडेर हिँडेका छन्, खान धौधौ छ, गभर्मेन्टले प्रत्येक मासिक त्यहाँ ट्रकमा गएर त्यहाँ चामलहरू बाँडिरहेको छ होइन, खान दिइरहेको छ, बचाइरहेको छ भने ती आफ्नो देशको नागरिक भोकै मर्ने, अहिले अमेरिकामा पनि भोकै मर्ने सङ्ख्या भनेको तपाईँको त्यहाँको नागरिकको 3% छ होइन, भने उसको देशमा त्यत्रो गरिबी हुँदाखेरि हाम्रो देशको गरिबहरूलाई उसले किन दिइरहेको छ भने उसको स्वार्थ हो। ऊ यत्रो अर्बौँ खर्बौँ रुपियाँ किन यो देशमा खन्याइरहेको छ भने उसको स्वार्थ छ। अमेरिकाको अर्को कुनै स्वार्थ होइन, उसको आफ्नो हतियार बेच्ने, पैसा लिने, उसको त्यति व्यापार हो। जहाँ चल्छ उसको व्यवसाय। यता साउथ एसियन कन्ट्रीहरूमा धेरै ठाउँमा उसले व्यवसाय पनि चलायो र नेपालमा पनि केही समय चलाएको, तर त्यो अन्त्य भयो। केही नेपालीको समझदारीको कारणले गर्दा त्यो अन्त्य भयो। राजा चाहिँ छोडिदिए, त्याग दिए कि म जे भए नि मेरो देश बचाउँछु भनेर उनले त्याग दिए। त्यो केही समयको लागि उसको व्यवसायहरू अन्त्य भएका, तर फेरि आफ्नो व्यवसाय बढाउनको लागि नेपालमा द्वन्द्व गराउन खोज्दैछ। नेपालमा द्वन्द्व भयो भने यो देशको अर्थतन्त्रहरू टाट पल्टिने र उसले चाइना र भारतको बिचमा एउटा प्लेयर बनेर होइन, एउटा गोल जे भने एउटा एम्पायर भएर उसले चाहिँ खेलाउन खोजिरहेको छ र हामी चाहिँ खेल्नुहुन्न, किनभने यो देश विश्वको सबभन्दा सुन्दर देश हो, सबभन्दा शान्त देश हो। नेपाली जनतासँग मेरो के विनम्र आग्रह छ भने यस्तो वेदभूमि होइन, यस्तो बुद्ध भूमि, पशुपतिनाथको भूमिमा भोलि शान्ति भेटिँदैन। भोलि यो सनातनीहरू कोही भेटिनेवाला छैनन्। आज हामी 84% हाम्रो यो देशमा सनातनी धर्म मान्ने मान्छेहरू छौँ। भोलिको दिनमा टुपी काटेर हिँड्ने दिनहरू आउँछन्। लोकतन्त्र भन्छ, अमेरिकाले लोकतन्त्रको पाठ सिकाउँछ। लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको बहुमतको कदर गर्ने होइन र बहुमतको त्यही लोकतन्त्रको सुन्दरता भनेको त्यही बहुमत होइन र। जब 84% मान्छेहरू यो देशमा ओमकार परिवारभित्र बस्छन् भने जब त्यो लागू गर्दैन भने त लोकतन्त्र कहाँ छ त, कहाँ मान्यो त त्यो? भने आफ्नो स्वार्थ अनुसार त गए भयो नि त। हिजोको दिनमा यो देशमा हिन्दू राष्ट्र हुँदाखेरि यो देशमा मुस्लिमहरू पनि कति शान्त, कति सुरक्षित बसेका थिए, क्रिस्चियनहरू पनि बसेका थिए, इसाईहरू पनि सबै बसेका थिए नि, होइन र? आजको दिनमा असुरक्षित, उनीहरू आफै असुरक्षित छन्। यो जब तपाईँको धर्मनिरपेक्षता राज घोषणा हुँदाखेरि यहाँ 8-9 जना मुस्लिम लिडरहरू मारिए, त्यो विषय बुझेको छ मान्छेले, होइन? हो त यो सबै यो देशलाई बुद्ध, आज बुद्ध जन्मेको देश, बुद्धको जनसङ्ख्या अहिलेको तपाईँको जनगणनामा घटेको छ। भोलिको दिनमा बुद्ध जन्मेको देशमा बुद्धिस्टै भेटिँदैन भने त्यस्तो अवस्था आउन सक्छ। यलम्बरको देश होइन, किराँतहरूको सङ्ख्याहरू घट्दै गएको छ भने हाम्रो चेतनाको शिकार एउटा गर्दैछ र यो प्लान अनुसार नेपाल जाँदैछ। यसलाई रोक्ने प्रयास मात्र हामीले गरेको कि देश चाहिँ जोगाम भनेर कुरा मात्र।
देश जोगाउने अन्तिम विकल्प राजा हो भन्नुभयो यहाँले, होइन? यहाँकै एक भनाइलाई लिने हो भने तर अहिले नयाँ पार्टीहरू हामी नै हो अन्तिम विकल्प भनेर बालेन शाह, रवि लामिछानेहरू आएका छन्, उहाँहरूलाई विश्वास नगर्ने?
बालेन शाह र रविको विगत कुरा हेर्नै पर्छ।
किनकि भावी प्रधानमन्त्रीको रूपमा उहाँलाई तोकिएको छ।
तपाईँको काग, एकछिन काग के हो भने काग त्यो पिठोमा डुब्की लाएर एकछिन बकुला जस्तो सेतो देखिए पनि ऊ बकुला हुँदै होइन, त्यो डुब्की लगाएका छन्। उसले युवाको फ्रस्ट्रेसन पढेका छन्, बुझेका छन्। युवा भन्ने भनेको ए बाबा, युवा त युक्रेनमा पनि युवै थियो त, देखियो त, सकेन भने एउटा नाच्ने मान्छे देश चलाउँदाखेरि के हुँदो रहेछ त देश? त्यसको लागि ज्ञान चाहिएन? को राजनीतिज्ञ हुन् यिनीहरू? ल आऊ, म के अरे प्रचण्डसँग हुन्छ कि केपीसँग हुन्छ कि शेरबहादुर गगनसँग हुन्छ कि बालेनसँग हुन्छ कि रविसँग, म टक गर्न तयार छु। ल सक्छौ तिमीहरू, आऊ, होइन 1 to 1, ल यो देश बनाउने भिजन तिम्रो के हो, मेरो भिजन के हो, हामी चाहिँ टक गर्छौँ।
वान टु वान टक गर्नुहुन्छ।
देश यत्तिकै बन्छ? पानीमा बस्ने माछा रुखमा गुड लाएर बस्छु भने त्यो सपना देखेर हुन्छ? होइन, पानीमा अब चाहिँ म बस्दैन, अब मलाई रुखमा बस्ने रह। ए हिजो त्यो ब्यान्ड हान्ने, हिजो अब त्यो भनौँ न दुनियाँ ठग्दै हिँड्ने मान्छे अब राजनीतिमा सबै कुरा अब राजनीति गर्छु भनेर त्यस्तो लागेपछि ती मान्छे राजनीतिमा आएका हुन्। राजनीति गर्न कम्तीमा देश बुझ्नुपर्छ, देश के हो देश बुझ्नु पर्यो।
तर जनता उहाँहरूकै पछाडि देखिन्छ
हो त्यही त मैले भन्दैछु, यो विडम्बना के हाम्रो देशको जनता कस्तो छ भने जनता निराशा थिए कि कोही आएर त देश बनाइदियोस् भन्ने थियो कि यसको मौकाको फाइदा यिनीहरू उठाएका हुन्। यी सबै फटा हुन्, सबै फटा हुन् र लेखेर राख्नुहोस्, यो देश सक्नेवाला छन् यिनीहरू। जुन देश बन्दैन नि त्यो देशको नागरिकले के अपेक्षा राखेको हुन्छ भने ए बाबा कोही आएर मेरो देश बनाइदियोस्, मेरो देश बनिदियोस्, मेरो देश शक्तिशाली भइदियोस्, मेरो जीवनस्तर बदलियोस्, मेरो आधारभूत आवश्यकताहरू मैले सजिलै प्राप्त गर्न सकौँ भन्ने त्यो अपेक्षा राखेको हुन्छ कि यी सबै पुराना राजनीतिक पार्टीहरूको कारणले गर्दा जनता फ्रस्ट्रेट भएका छन्। यो फ्रस्ट्रेटको बेलामा यिनीहरू फाइदा उठाइरहेछन् भने त्यो मौकाको फाइदा उठाउने भनेर यी बसेका के छ यिनीहरूसँग प्लान के? यिनीहरूको भिजन हेरौँ त, यिनीहरूको विचार हेरौँ त, यिनीहरूको मेनिफेस्टो हेरौँ त, करारपत्र के करारपत्र के त्यो सहकारी ठगेर करार गरे जस्तो हो र? होइन, ती 5 वर्षको करार गरेर आएका थिए त बालेन, किन 3 वर्षमा भए के विकास गरे? म त विकास देख्दैन काठमाडौँमा। यत्रो झन्डै झन्डै खर्बको बजेट चलाउने एउटा महानगरमा विकास के छ? हो त्यो गर्ने मान्छे भएको भए विश्वको टप एउटा स्ट्यान्डर्ड सिटी बन्न सक्थ्यो यो काठमाडौँ सिटी। तर गर्न त सक्दो रहेछ नि त, गफै त रहेछ नि, राजा राजसी उनलाई भेट्न पनि नपाउने त्यस्ता मान्छे जनतासँग भिड्नु पर्यो। यो देशमा कस्तो नेता चाहिएको हो भने म बाँचुन्जेल त यो राज्यको मैले सेवा गरेँ, तर म मरेर जाँदा कम्तीमा मेरा देशको जनताको लागि यति काम म गरेर जाऊँ कि त्यो देशको जनताले मलाई सम्झुन्, ओहो मैले एउटा अभिभावक गुमाएँ, आँखामा आँसु बोक्दै फुलको थुङ्गा लिएर मेरो पार्थिव शरीरमा चढाइदिउन्, ए बाबा मैले एउटा अभिभावक गुमाएँ, मेरो देशको निर्माता गुमाएँ, मेरो देशको एउटा यस्तो सुन्दर एउटा सेवक मैले गुमाएँ भन्ने त्यो होस् न। अहिले यी पुराना नेता पनि गरेनन् र नयाँको चरित्र हेर्दाखेरि त ओहो अहिले त कयौँ 8 करोड 10 करोडको गाडी चढिदिनु पर्ने, कसैको फोनको त्यही हिजो के अरे मालपानी कि के भन्ने भने तिनीहरू अरबौँ रुपियाँ यो देशको राजस्व लुटेका छन् भने ती मान्छेहरूसँग सङ्गत छन्, जनता कहाँ भड्किरहेका छन्? सङ्गत कस्तासँग छ? हिजो त्यहीँ अब रवि लामिछानेको कुरा, रवि लामिछानेलाई यत्रा मुद्दा लागेको हुन्छ, ल बनावटी मुद्दा त एउटा हुन्छ नि, पासपोर्ट दुरुपयोग गरेको छ, राजधानी दुरुपयोग गरेको छ, नागरिकता दुरुपयोग गरेको छ, सहकारी ठगेको छ, विभिन्न अमेरिकामा दुनियाँ केस छ, विभिन्न कुराहरू अब म कति कति छ त्यो म सम्झेको छैन होइन। त्यस्ता मान्छे यो देशको मसिया मान्दिने होइन, यो देशको मसिया मान्दिने।
भावी गृहमन्त्री।
देवतालाई देवता माने पो देवता जस्तो काम हुन्छ, राक्षसलाई देवता मान्दिने भने। तपाईँको हेर्नुहोस्, कुन्ती पनि आफ्ना दाईको बन्दी थिए, कंसले आफ्नो कारागारभित्र राखेका थिए, आफ्नो दाईको अपराधी थिए होइन। तपाईँको प्रहलाद हिरण्यकश्यप भनौँ नि, ऊ आफ्नो बाउकै कैदी थिए, त्यस्तो भएका थिए। तर यदि तिनीहरूको अन्त्य नभएको भए त देवताहरूको अस्तित्व रहँदैन थियो नि त। आज राक्षस राज चल्थ्यो कि उनीहरूकै शासन चल्थ्यो भने अहिले यिनीहरूको अन्त्य भएन भने राक्षस राज्य आउनेवाला छ। यी राक्षस राज्य हिजो पनि राक्षसैले राज गरे, आज पनि राक्षस आउनेवाला छन्। त्यही भएर देवता चाहिँ चुनौँ। अहिले हाम्रो समाजको चेतना विकास गरौँ। जबसम्म नागरिकहरू चेतनशील बन्दैनन्, जबसम्म नागरिकहरू सही र गलत छुट्याउन सक्दैनन्, तबसम्म देश शून्यमा स्थिर हुनु। 5 वर्षपछि चुनाव आउँछ, चुनाव आउँदाखेरि त हामी भोगेका छौँ त। अहिले यो काङ्ग्रेस एमाले माओवादीको रिसले अहिले नयाँ बनाउँदाहरूलाई मान्छेले पत्याएका छन्, तर उनीहरूको जिन के हो भने त्यो हेरेका छन्? त्यो त होइन नि त। सौताको रिसले पोइको काखमा मुत्नु भनेको राम्रो हो होइन नि। हो, यिनीहरू गलत गरे भने गलतैको कुरा गलतैले समात्ने। जो हिजो के गरे त उनीहरू? के गृहमन्त्री नभए र? गृहमन्त्री त भएकै मान्छे हो होइन।
दुईचोटि हुनुभयो नि।
गृह दुई दुईचोटि गृहमन्त्री स्टन्ट गरेर चल्छ। एक महिना मलाई दिउ र यस्तो गर्छु भने कति 100 दिन कटायो होइन, होइन र?
हो।
दुई दुईचोटि गृहमन्त्री भएको मान्छे होइन, के गरे? स्टन्ट गरेर देश बन्छ? देश बनाउनको लागि हुटहुटी चाहियो कि इमान्दारिता चाहियो कि? देश बनाउनको लागि एउटा दूरदृष्टि चाहियो, लक्ष्य चाहियो। जनता, वानली my people, त्यति हो, म अरू केही जान्दैन। वानली my country भने त्यति हो। मेरो देश र मेरो जनता हो, म केही जान्दैन। म बाउ चिन्दैन, म आमा चिन्दैन, म दाजुभाइ चिन्दैन, म आफन्त चिन्दैन, कोही चिन्दैन। मेरो देश र मेरो जनता चिन्छु भन्ने नेताले त्यो सोच्नुपर्छ। तर यहाँ त अब गजबका लीला छ। कसैका श्रीमती ट्राफिकले रोक्दियो भने यो जलाइदिन्छु भन्ने जलाइदिएछ होइन र? कसैको अब अहिले मैले सुनेको अब म त म कहाँ आकाशमा भए नि पतालमा भए नि समातेर ल्याउँछु भने के स्टन्ट गरेर चल्छ? यस्तो पनि देश चल्छ? देश बनाउनको लागि यार तिम्रो प्लान के छ ल्याउन। तिमी नयाँ हो भने what next, कसरी के नयाँ? तिमी यो संविधान, तिमी संहिता मानेकै छौ, गणतन्त्र मानेकै छौ, यो देशको संरचना मानेकै छौ, यो देशको सिस्टम मानेकै छौ, के नयाँ?
पार्टी नयाँ।
नयाँ के? नयाँमा त नयाँ बन, म यो चिज नयाँ ल्याउँछु, यो नयाँ गर्छु, भ्रष्टाचार अन्त्य गर्छु भने कसले भनेको छैन? काङ्ग्रेसले भनेको छैन, एमाले भनेको छैन, सबैले अन्त्य गर्छु भनेको छ। तिमी के अन्त्य गर्छु भने कि सबैले त्यही भन्दै आएको नि। अब के नयाँ, के नयाँ, के मैले देशलाई यो तरिकाले बनाइदिन्छु भने आउनु पऱ्यो नि। भने हिजो जनताले झुक्क्याए, आज पनि झुक्क्याउने मान्छे चाहियो। कतिचोटि झुक्क्याउँछौ बाबा, कति झुक्क्याउने, कति झुक्किराख्ने जनता?
जनता पनि त बेवाकुफ होइन र।
जनता नउठ्ने, जनता नउठ्ने। पहिला त म के भन्छु भने जनता पहिला चेन्ज नहुन्जेलसम्म देश चेन्ज हुँदैन, देश चाहिँ बन्दैन। पहिला जनताको माइन्ड सेट चेन्ज हुनु पर्यो। हिजो काङ्ग्रेस एमालेका भक्तहरू थिए त यो देशमा, कमी थियो र भने आज नयाँका भक्त बन्नु पऱ्यो। देशभक्त बने कोही? मेरो देश भने कसैले भन्यो? कुनै पार्टीले भनेका छन् मेरो देश भनेर? कुनै पार्टीले हो? तर त्यो हामीले भनेका छौँ, त्यो हामीले भनेका छौँ, मेरो देश बनाउनुपर्छ भने हामीले भनेका छौँ।
मेरो पार्टी मेरो जनता।
र म पहिला देशको अभियान म संयोजक पनि हो। मेरो देश पहिला हुनुपर्छ, मेरो नागरिक पहिला हुनुपर्छ। हामीलाई कुनै पार्टीको झन्डा चाहिएको होइन, मात्र यो देशमा हामीले धेरै पनि होइन। मैले त सरकारलाई पनि भेट्दाखेरि नै भने ओन्ली 100 डेज, मलाई राजनीति लामो समय गर्नु छैन, मात्र एउटा देशलाई एउटा दिशा दिनु छ। काम कसरी गरिन्छ भने त्यो रोल मोडल हामी देखाउँछौँ, यस्तो हो काम गर्ने भने। ओन्ली 100 डेज मात्र हामीले गभर्मेन्ट चलायौँ भने हामी देखाइदिन्छौँ कि देश कसरी बन्ने रहेछ। तिमीहरू चलाऊ राजनीति, तिमीहरू पनि गर, हामीलाई मतलब छैन। यो राजनीति भनेको त्यो पेसा हो र राजनीति व्यवसाय हो र होइन नि, सेवा हो कि। त सेवा कसरी गर्ने भनेर हामीले देखाउनेवाला छ। दुर्गा प्रसाईको विचारसँग म केही सहमत भएँ, दुर्गा प्रसाईसँग म जोडिएको छु होइन। दुर्गा प्रसाई र हाम्रो एउटा मोर्चाबन्दी भएको छ। हामी यो देश बनाउने हुटुटी बोकेको मान्छे दुर्गा प्रसाई पनि हुन्। दुर्गा प्रसाईलाई मैले हेरेँ, उनको पनि विगत हेर्दाखेरि विभिन्न पार्टीबाट आएका छन्, तर ऊ सोझो मान्छे रहेछन् है। फेरि उनको मनमा चाहिँ पाप छलकपट मैले देखिनँ, म त सङ्ग त्यत्रो गरेँ, म छलकपट देखिनँ। बिचरा धेरै पढेका मान्छे नहुँदाखेरि ऊ मनमा धेरै जाल छलकपट राख्दैन। अब बोल्न अलिकति भनौँ नि, अब त्यो शब्दहरू अलिक प्रयोग गर्दाखेरि त्यो नपुगेको होला होइन, त्यो त मैले बुझेँ।
तरिका पुगेन।
अर्ग्यानिक भाषा हुन्छ नि हाम्रो गाउँतिर, ठेट भाषाहरू हुन्छन्, त्यो भाषा अलिक उनले बेसी प्रयोग गर्छन्।
हो,
तर उनको मनमा ऊ पनि एउटा सोझै मान्छे थिएन, पढे लेखेका थिएन, उसलाई पनि काङ्ग्रेस के अरे माओवादीले उसलाई एमाले प्रयोग गर्यो, प्रयोग भयो हो, जसरी हिजो जनताहरू प्रयोग भएका थिए होइन र भने त्यो पनि भयो।
एमाले प्रयोग गर्यो।
तर उसलाई जब चेतना भयो, जब उठा जब जागा तब सबेरा भने जस्तो ऊ उठ्यो, जब उसले हेऱ्यो होइन यार म त गलत बाटो लागेको रहेछु, त देश त यसरी बनाउनु पर्ने रहेछ, यी सबै त बदमास रहेछ भन्ने जब उसले हेऱ्यो भन्ने एउटा देशको झन्डा बोकेर, ऊ कुनै पार्टीको झन्डा बोकेको छैन, एउटा देशको झन्डा बोकेर म देश बचाउन हिँड्छु भनेर एउटा हिँडेको योद्धाका पछाडि म लागेको छु। म पनि उनको साथमा छु, म र उनी काँधमा काँध मिलाएर हामी अगाडि बढिरहेछौँ, तर यो देशलाई निकास चाहिँ दिएर छोड्छौँ हामी।
जस्तो तपाईँहरूले 8 गतेदेखि आन्दोलन के अरे बन्द गराउने जुन भन्नुभएको थियो, विज्ञप्ति पनि निकाल्नु भएको छ, अब के हुन्छ त? प्रसाई त पक्राउ परिसक्नु भएको छ, तपाईँहरू कसरी जानुहुन्छ अगाडि?
यो 8 गते अब उहाँहरू म्याद थपिसक्नु भएको छ। हामी चाहिँ देशव्यापी रूपमा नेपाल बन्दको घोषणा हामी आज बेलुकादेखि हामी गरिसकेका छौँ र सम्पूर्ण नेपाली जनतामा मेरो विनम्र आग्रह के छ भने यो बन्दलाई तपाईँहरू साथ दिनुहोस्। यो देश हामी ध्वस्त गर्न होइन, देश बनाउनको लागि तपाईँको पनि जिम्मेवारिता छ। तपाईँहरू सबै हामी नेपाली हौँ, हेरौँ यिनीहरूको गतिविधि हेरौँ, तपाईँ हामी बदलेका थिएनौँ, त्यही भएर यो देश बदलेन, यो देश बनेन। अब चाहिँ बदलिनुहोस्, उठ्नुहोस् तपाईँहरू, हरेक ठाउँ ठाउँबाट गद्दारहरूलाई लखेट्नुहोस्, यो चुनाव बहिष्कार गर्नुहोस्, देशव्यापी बहिष्कार। यो दुर्गा प्रसाईं र एसपीको कार्यक्रम होइन, मात्र दुर्गा प्रसाईं र एसपीको देश होइन, यो तपाईँहरूको देश हो। यो तपाईँहरू त्यत्तिकै जिम्मेवार हुनुहुन्छ। भोलि यो देश सक्यो भने यसको जिम्मेवारी तपाईँहरू पनि लिनुपर्छ। हिजो देश बनेन भन्ने चिन्ता थियो, भोलि देश रहेन भन्ने चिन्ता हुन्छ। त्यो भएर यो देश जोगाउने हो भने अहिलेको जुन अवस्था छ यो अवस्थाबाट निकास ननिस्किन्जेलसम्म अहिलेको चुनावमा हामी जानुहुन्न। हामी चुनाव बहिष्कार गरेका छौँ, चुनाव हुनुहुन्न भनेका छौँ र अहिले जुन दुर्गा प्रसाईंजीलाई समातेर सरकारले जुन दुःख दिने काम गरिरहेको छ, यो यथाशीघ्र यो सुधार गरेर दुर्गा प्रसाईंलाई निशर्त रिहा गर्न म सरकारसँग आग्रह गर्छु।
तपाईँले जनताको साथ माग्दै गर्दा हिजो दुर्गा प्रसाईं बाहिर हुँदाखेरि हजारौँको सङ्ख्यामा जनताहरू पछाडि हुनुहुन्थ्यो होइन, उहाँसँग रोडमा आउनु भएको थियो, तर आज दुर्गा प्रसाईं भित्र समातिरहँदाखेरि त्यो मास्क कहाँ गयो त? किन आएन सडकमा?
होइन, त्यो मास सडकमै छ अहिले। अब देशभरि हामी छौँ, देशभरि विरोध प्रदर्शनहरू भइरहेको छ। तर हाम्रो कुरा भनेको विरोध प्रदर्शन मात्र होइन कि निकासको लागि हो कि। जनता साथमा छन् हाम्रा, जनता बुझ्नेछन्, जनता बुझ्दैछन् र जनता जुन दिन बुझ्छन् नि, तर मलाई लाग्छ जनता अब भोलिदेखि बुझ्नेछन् साँच्चीकै हामी गलत बाटोमा जाँदैछ यो मुलुक, यो देश बचाउनको लागि यो बाटोमा जानुपर्छ भन्ने जनता बुझिसकेपछि जनता बाहिर निस्किन्छन् र जनता बाहिर निस्किन्छ भन्ने म विश्वस्त छु। आज पनि जनता हाम्रा साथमा थिए र सरकारसँग हाम्रो कुनै द्वन्द्व होइन, कुनै युद्ध होइन, हामी लडिरहेछौँ यो सिस्टमसँग। यो सिस्टम चेन्ज गर्नुपर्छ, किनभने यो संसदीय व्यवस्था अहिले हेर्ने हो भने यो देशमा संसदीय व्यवस्था भनेको एउटा करप्ट व्यवस्था साबित भइसकेको छ र यो व्यवस्थाले मुलुकलाई निकास दिन्न र निकास नदिएको खण्डमा यही व्यवस्थालाई फेरि त्यो हाम्रो मूर्खताभन्दा अरू केही होइन। त्यही भएर जनता हामीसँग छन्, जनता हाम्रा पक्षमा आउँछन् र हाम्रा पक्षभन्दा पनि जनता आफ्नै पक्षमा जानु पऱ्यो कि। हामी त एजेन्डा मात्र उठाइदिया हो, देश बनाउने एउटा सिस्टम बनाउन खोजे मात्र हो, तर जनता आफ्नो लागि लड्ने पर्ने। जनता आफ्नै लागि लड्छन्, जनता एकदम जे भने तयारी पोजिसनमा छन्, तब जनताको अधिकार गुमेको छ, जनता आफ्ना अधिकार प्राप्तिको लागि लड्नेछन् भन्ने म विश्वस्त छु।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पुगिसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको, यहाँले हाम्रो दर्शकलाई भन्नुपर्ने केही कुरा छ भने राख्न सक्नुहुन्छ।
हेर्नुहोस्, यो देश भन्ने हो भने हाम्रो प्रेम आचार्य संसद भवन अगाडि जलेको देश हो यो, वीरेन्द्रको वंशनाश भएको देश हो यो, मदन भण्डारी मारिएको देश हो यो, निर्मला पन्त जस्ता हजारौँ चेलीहरू न्याय नपाएको देश हो यो, अहिले लाखौँ युवाहरू खाँडीमा बेचिएको त्यसको हिसाब लिनुपर्ने यो देश हो। यो सब काम गर्न बाँकी छ। यो देशलाई समृद्ध बनाउनु छ, विदेशीहरूको पन्जाबाट यो देशलाई मुक्त बनाउनु छ, देशलाई समृद्ध बनाउनु छ। नेपाली जनतासँग मेरो विनम्र आग्रह के छ भने तपाईँहरू हाम्रो यो आन्दोलनलाई साथ समर्थन गरिदिनु होला। यो देश बचे तपाईँ हामी बच्ने हो, यो तपाईँहरूको लागि हो, तपाईँहरूको लडाइँ हो, तपाईँहरू आफै लड्नुपर्छ। तपाईँहरू अगाडि बढ्नुहोस्, अहिलेको चुनावलाई बहिष्कार गर्नुहोस्।
यसैमा म तपाईँहरूसँग साथ समर्थन मागेको छु। जनतामा नमस्कार, नमन, यो देश बचाउनको लागि म आग्रह गर्छु।
हस् सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।